गरिरहँदाखेरि?
गाडी जोड्नलाई त मैले चाहिँ खासै भने यो ब्याङ्कबाटै मैले लोन निकालेरै गरेँ। अब सक्न त पहिलादेखि नै मलाई हिम्मत चाहिँ आउँथ्यो होइन, तर घर व्यवहारले गर्दा चाहिँ अलि आएको आँटलाई पनि दबाएर राख्नुपर्ने क्या घरायसी कुराले गर्दा, किनभने सबैको फ्यामिली बुझ्छ भन्ने हुँदैन होइन, कुनै बुझेर पनि मैले बुझ्नु हुँदैन, यसलाई दबाबमै राख्नुपर्छ भन्ने खालको नि हुँदो रहेछ।
उम्, कुराहरूले गर्दा। उहुँ,
र मेरो सोच मात्रै के छ भने मैले गाडी चलाएर मेरो बालबच्चालाई मैले पालेको छु, खान्छु भने चिज मैले खान दिएको छु, लाउँछु भने चाहिँ लाउन दिन सकेको छु। म आफूलाई जानलाई कतै अब भनौँ न हाम्रो बिहा वर्तमान भोजहरूमा जान बेला मैले माग्नु पर्दैन, म आफै पुऱ्याइरहेको छु, त्यसैले मलाई खुसी छु भन्ने म त्यसैमा मात्रै गर्छु क्या। मेरो नानीहरूले नि भन्छ कि अझै पनि मेरो ठुलो नानीहरूले हामी त केही गरी यो टेम्पो हटे पनि मम्मी नराख्ने, बरु हामी पूजा गरिराख्ने, यो गाडीले हामीलाई धेरै साथ दिनुभएको छ, त्यही भएर हामी चाहिँ नबेच्ने मम्मी भनेर। मान्छेलाई ऋण पर्छ, अब आत्तिन्छु नि त, अब तिर्नुपर्ने ठाउँमा तिर्न सकेन भने अब मागिरहेको हुन्छ, तिर्नुपर्ने ठाउँमा त म सकेन तिर्न सकेन भन्नु मैले मिल्दैन, किनभने हिजो मैले हाँसी हाँसी लिएँ नि त ऋण त, उहाँले खुसीले दिनुभयो मैले तिर्छु भनेर, त्यो तिर्न नसक्दा चाहिँ अलिक गाह्रै हुने क्या।
उम्, हो। उम्, उहुँ, हो। उम्। नेपालमा कामलाई काम भनेर नमानिरहँदा पनि हाम्रो यो टेम्पो चलाउने दिदीहरू धेरै हुनुहुन्छ। त्यसमध्ये पनि आज मैले एउटा दिदीलाई भेटेको छु, राम्रै हुनुहुन्छ, मुसुक्क हाँस्ने, मुसुक्क उहाँको मुस्कान चाहिँ भेटेदेखि नै यत्तिकै भइरहेको छ। हजुर दिदी, स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
हजुर नमस्ते, मेरो नाम पार्वती श्रेष्ठ हो।
हजुरको नाम भनिदिनुहोस् न। पार्वती श्रेष्ठ।
हजुर
कति वर्ष भयो दिदी यो गाडी चलाउनु भएको?
मैले 18 वर्ष भयो।
18 वर्ष भयो। 18 वर्षको मेहनत अहिले हजुर पर्फेक्ट ड्राइभर भइसक्नु भयो होइन?
एकदम खुसी छु म।
कसैले ड्राइभर भनेर बोलाउँदाखेरि, कसैले ड्राइभर भन्दा चाहिँ के आउँछ सबभन्दा पहिला दिमागमा?
मलाई केही पनि आउँदैन, मलाई खुसी लाग्छ, किनभने बिचरा उहाँले जस्तो जान्नुभयो त्यस्तै बोल्ने त हो नि।
सवारी साधन चलाउन सिक्नु पनि एउटा ठुलै कुरा हो होइन?
हजुर
यो हजुरले परिस्थितिले त्यस्तो बनाएर सिक्नुभयो या आफैले म होइन म यसरी सिक्छु भनेर रहरले सिक्नुभयो?
होइन, म त परिस्थितिले नै यस्तै भनेर रहरले होइन।
परिस्थितिले हो। ए, यो भनेको एउटा मजबुरी, मान्छेले मजबुरीले गर्दाखेरि केही न केही सिकिन्छ भने तपाईँले त राम्रो काम सिक्नु भएको छ त।
हजुर मान्छेलाई कस्तो भने हरेक ठाउँमा आफ्नो कुनै भने अब कुनै ठाउँमा बाध्यता बनाउँछ, कुनै ठाउँमा आफ्नो रहरले हुन्छ भने, तर मेरो चाहिँ बाध्यता थियो, त्यही भएर बाध्यतामा भए नि अहिले म मेरो परिश्रमको फल म खाइरहेको छु, म खुसी छु, त्यसैमा खुसी छु।
अच्छा अच्छा अच्छा, ठिक हुनुहुन्छ। यो राज्यले तपाईँहरूलाई गर्ने सेवा सुविधा के छ यो टेम्पो चलाउँदाखेरि दिदी, केही छ?
खै हामीलाई त केही पनि छैन, त्यही त मैले अघि नै भनेँ, अब यहाँ भन्न नमिल्ला होइन, अब त्यही त गर्छु गर्छु भन्नुहुन्छ, तर गर्न त केही पनि छैन।
होइन, मिल्छ। राज्यले अहिलेसम्म केही सेवा सुविधा छैन तपाईँहरूलाई? यो त अब तपाईँ तलबमा काम गर्नुहुन्छ होइन?
हजुर
ए, महिनाको के फिक्स तलब हुन्छ?
फिक्स भन्नाले अब मेरो गाडी चाहिँ यही नै हो है, मेरो आफ्नै गाडी हो होइन, म हमेसा म प्रायः भन्छु होइन, तर मेरो आफ्नै हो गाडी होइन।
हजुर। ए हो, आफ्नै गाडी चलाउनु भयो? ए अँ, ए ए ए, कति वर्ष लाग्यो दिदी गाडी जोड्नलाई दुःख गरिरहँदाखेरि?
गाडी जोड्नलाई त मैले चाहिँ खासै भने यो ब्याङ्कबाटै मैले लोन निकालेरै गरेँ हो।
लोन निकालेरै हो?
ब्याङ्कबाटै, मसँग त एक रुपियाँ पनि पैसा थिएन होइन, मेरो दिदीले चाहिँ ल तिमीले गाडी किनेर चलाउँछ भने मसँग 50,000 पैसा छ, अनि त्यतिले हुन्छ भने त्यति लगानी गरेर तिमी गाडी किन्न सक्छ भने किनेर चलाऊ, अब अर्काको धेरै गाह्रो हुन्छ तिमीलाई, यता बच्चा हेर घर परिवारलाई समय देऊ, आफ्नो भएपछि आज भ्याएन भन्ने पनि टेन्सन भएन।
उहुँ,
अब साउको गाडी चलाएपछि भनेको अब टिपको जति छ टिप त्यति पनि टिप बुझाऊ भन्ने हुन्छ, अनि गाह्रो हुन्छ बरु गर्न भएर। अनि फेरि मैले यो गाडी किन्ने बेलामा अलिक सस्तो पनि थियो क्या, ब्याङ्कले लोन जति भने पनि दिन्थ्यो नि त, अनि मैले त्यो 50,000 पैसा लगानी गरेर ब्याङ्कबाट लोन निकालेर मैले किनेको हो।
उहुँ। पहिलोचोटि किन्दा कतिमा किन्नुभयो यसलाई?
मैले त 7मा किनेको, 7 लाखमा किनेको।
7 लाखमा किन्नुभयो। ए, भनेपछि त्यतिखेर लोन लिएर 50,000 क्यास, अरू बाँकी लोन लिएर किन्नुभयो।
लोनै लिएरै गरेको, त्यो लोन तिर्दै बच्चाहरू हुर्काउँदै बच्चाहरूलाई पढाउँदै गरेको हो क्या।
कति बेला चाहिँ आँट आयो दिदी? अब जस्तो काम गरिरहँदा हुन्छ नि, आँट आउनलाई पनि सबभन्दा पहिला त म यति कमाएर यति दिएछु भनेर सबभन्दा पहिला त हिम्मतै चाहियो होइन?
हजुर
त्यो हिम्मत आउनलाई चाहिँ गाडी चलाएको कति वर्षमा सक्नुभयो त हजुरले?
अब सक्न त पहिलादेखि मलाई हिम्मत चाहिँ आउँथ्यो होइन, तर घर व्यवहारले गर्दा चाहिँ अलि आएको आँटलाई पनि दबाएर राख्नुपर्ने क्या घरायसी कुराले गर्दा, किनभने सबैको फ्यामिली बुझ्छ भन्ने हुँदैन होइन, कुनै बुझेर पनि मैले बुझ्नु हुँदैन, यसलाई दबाबमै राख्नुपर्छ भन्ने खालको नि हुँदो रहेछ कि घर परिवार पनि।
कुराहरूले गर्दा। महिला अगाडि बढिरहँदाखेरि तपाईँहरूको टिममा त धेरै केटी मान्छे अगाडि बढ्नुभयो।
अनि फेरि घर परिवारहरू कस्तो भने हाम्रा चाहिँ बुढीहरू चाहिँ घरको काम गरेर खाने, ऊ चाहिँ गाडी चलाएर खाने भन्ने नि भोगेको छु, सुनेको छु, कति पनि दुःख कष्ट सहेरै होइन। अनि अब भन्छ नि कति घर परिवार जेठाजु देवरहरू भनौँ न, कुनै कुनै त बुझेर पनि बुझपेला पनि हुँदो रहेछ क्या, गरी खान्छ भने खुट्टा तान्नु खोज्ने हुँदो रहेछ, त्यो मैले भोगेको छु कि, म अरूलाई भन्दिनँ, मैले भोगेको हो।
अहिले चाहिँ हस्बेन्डले भन्दा जस्तो हस्बेन्डले गरे सरै हस्बेन्डको पनि एउटा पेसा नै छ होला, हजुरले एउटा पेसा अप्नाउनु भएको छ, अनि हजुरसँगै म बराबरी छु भन्दाखेरि कहिलेकाहीँ गर्व महसुस हुन्छ त्यो?
हजुर हजुर म मुखले चाहिँ भन्दिनँ कसैलाई पनि त्यस्तो होइन, तर मात्रै म र मेरो सोच मात्रै के छ भने मैले गाडी चलाएर मेरो बालबच्चालाई मैले पालेको छु, खान्छु भने चिज मैले खान दिएको छु, लाउँछु भने चाहिँ लाउन दिन सकेको छु। म आफूलाई जानलाई कतै अब भनौँ न हाम्रो बिहा वर्तमान भोजहरूमा जान बेला मैले माग्नु पर्दैन, म आफै पुऱ्याइरहेको छु। त्यसैले मलाई खुसी छु भने म त्यसैमा मात्रै गर्छु क्या।
हो।
किनभने यो अब अरूलाई भनेर नि होइन, आफूलाई समस्याको समाधान म आफै गरिरहेको छु भने भनेर नि काम छैन।
दिदी कसैले भन्छन् कि भन्दैनन्? जस्तो आफन्तले भेट्दाखेरि कहिले कोही केही होइन त्यो त टेम्पू पो चलाउँदो रहेछ भन्छन् कि भन्दैनन्? त्यस्तो हिसाबले।
अब मेरो माइतीबाट चाहिँ कसैले पनि त्यस्तो भन्नुहुन्न, ऊ त यस्तो राम्रोसँग गरेछ, हौसला दिन्छौँ हामी, अझै पनि राम्रोसँग गर्दै लिएर जाऊ, तिमीले जस्तो हामीले गर्न सकेका छैन, तिमी त ड्राइभ गरेर आफ्नो परिवार पालिरहेछ भनेर मेरो माइतीले त मलाई हौसला दिनुभएको छ। अब बाँकी घरको कुरा बुझ्नु न त्यही नै हो क्या, खुट्टा तान्ने मात्रै हुन्छ। तर घर फ्यामिलीबाट चाहिँ मेरो कसैले पनि केही पनि अह मैले भन्यो भने मेरो नानीहरूले ठुलोले एउटा भोटो लाछ, सानोले त एउटा धागो पनि लाएन घर परिवारको पनि, सब मेरो यही गाडीबाट नै हो।
हजुर, सपोर्ट छैन। भनेपछि यसलाई कर्मदाता भन्नुहुन्छ है, जन्मदाता।
मेरो त एकदमै एकदमै मेरो नानीहरूले नि भन्छ कि अझै पनि मेरो ठुलो नानीहरूले हामी त केही गरी यो टेम्पो हटे पनि मम्मी नराख्ने, बरु हामी पूजा गरिराख्ने, यो गाडीले हामीलाई धेरै साथ दिनुभएको छ, त्यही भएर हामी चाहिँ नबेच्ने मम्मी भनेर भन्छ है। कहिलेकाहीँ ऋण पर्छ, मान्छेलाई ऋण पर्छ, अब आत्तिन्छु नि त, अब तिर्नुपर्ने ठाउँमा तिर्न सकेन भने अब मागिरहेको हुन्छ, तिर्नुपर्ने ठाउँमा त म सकेन तिर्न सकेन भन्नु मैले मिल्दैन, किनभने हिजो मैले हाँसी हाँसी लिएँ नि त ऋण त, उहाँले खुसीले दिनुभयो, मैले तिर्छु भनेर त्यो तिर्न नसक्दा
हो। हो। 7 लाख पैसा ऋण लिँदाखेरि दिदी?
यस्तो अब हाम्रो त्यो त तिर्ने मैले सिद्ध्याएर पनि हाम्रो यसको चाहिँ ब्याट्रीको कारणले अलिक गाह्रो भयो कि। हाम्रो यो अहिले जस्तो लगानी गरेर पहिलाको ब्याट्री राम्रो भएन के, ब्याट्री 3 लाख रुपियाँ लगानी गऱ्यो अनि 5 महिना 6 महिनामै बिग्रिने के, अनि त्यो 3 लाख रुपियाँ पैसा सिद्धिया हुँदैन, गाडीमा ब्याट्री सिद्धिने के, तिर्ने सिद्धिँदैन, त्यो पनि लोनैमा निकाल्नु पऱ्यो नि त मैले होइन।
ए हो। ए
अनि त्यति गर्दा गर्दा गरी नै राखेँ, छेक्थुन छेक्थुन गरेँ, अनि अहिले यो ब्याट्री राख्दादेखि चाहिँ अलि राहत भएको छ कि।
राहत भएको छ।
यो त 11 लाख रुपियाँ लगानी गरे पनि 2-4 वर्षले मलाई ढुक्क भयो नि त। हामीलाई चाहिँ ब्याट्रीकै कारणले गाह्रो भयो क्या यो टेम्पोलाई नै।
सरकारले तपाईँहरूलाई चाहिँ के गरिदियो भने अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ दिदी?
अब सरकारले त के गर्नु त गर्छु भन्छ, अब लोन दिने बेला महिला सहुलियत भनेर 4% 5% भनेर दिनुहुन्छ, तिर्ने बेला त 4-5%को 18% पुगिरहेको छ, त्यो पनि गरेँ ल मुखले मात्रै हो, के पनि हुँदैन, म त आश गर्दिनँ।
गरे हो सच। केटी मान्छे अहिले यति धेरै महिलाहरू जस्तो घरको बाध्यताले बच्चालाई दुध खान्दिन पनि गाह्रो भएर, एक खान्दिन पनि गाह्रो भएर विदेशीको हालत छ होइन। तपाईँ भन्नुहुन्छ नेपालमा केही छैन, विदेशी जान्छु विदेशी।
छ नि हो,
दिदी गर्न चाह्यो भने नेपालमा छ कि छैन हजुरले भनिदिनु।
छ नि। तर यस्तो के अब जस्तै यो गाडी अब मैले भयो होइन, अब मेरो साथीले उसलाई चलाउन आउँछ, उसँग लाइसेन्स छ होइन, तर साहुको गाडी नै अब अस्थायी गाडी थाई गाडी पाउन गाह्रो छ होइन, साहुको गाडी चलाउँछ, कहिले भाडा उठ्दैन, कहिले कसैले दिँदैन, त्यो गर्दा अब उसलाई गाडी आफ्नो किनेर रहर लागेछ, म विदेश जान्न म यतै गर्छु भन्दा पनि तर आफूसँग पुँजी हुँदैन क्या, जे गर्छ पैसाकै कुरा आउँछ क्या।
पैसा।
त्यही भएर संसारमा पैसा छ त सब थोक सब जान्छ, पैसा छैन कोही पनि केही पनि छैन क्या। त्यो पैसाको कारणले बाध्यताले मान्छे विदेश गयो क्या। नभए यो हामी टेम्पो चलाउने दिदीबहिनीहरूलाई चाहिँ कस्तो छ भने हामीलाई खानालाई दुःख हुँदैन क्या, पढा भाडा तिर्नलाई तिरेर बच्चाहरूलाई दुईजना बच्चाहरूले पढाएर यो टेम्पो साहुकै गाडी चलाए पनि हामीलाई पुगिरहेको हुन्छ क्या। तर कहिलेकाहीँ भाडा नउठ्यो भने अलिक टेन्सन हुने, अब ट्राफिकको टेन्सन हुन्छ, त्यस्तै पेसेन्जरको टेन्सन काट्छ, एकदमै काट्छ।
चिट काट्ने चाहिँ कतिको हुन्छ दिदी? हो।
अब फेरि कस्तो भने मैले अब मान्छे एकजना झुन्डा लिएर गएको छु, तपाईँले देख्नुभयो, तपाईँले केही पनि गर्नु भएन, तपाईँले त मलाई केही पनि गर्नु भएन, 1 महिना 5 महिना अब 2-3 महिना त्यस्तो गर्दा तपाईँले गर्नु, तर बहिनी आउनुहुन्छ, बहिनीले चाहिँ अब उसको पारा देखाइहाल्ने क्या, नयाँमा चाहिँ मै हुँ भन्ने चाहिँ देखाउँछ नि ट्राफिकले।
ए ट्राफिकमा नयाँ आउने
यो सुने पनि मलाई मतलब छैन, भएको कुरा हामीले भोग्यो। ट्राफिकको चाहिँ एकदमै दादागिरी देखाउँछ क्या, एकदमै।
गाह्रो छ है।
अब बाटोको हालत देखिहाल्नुभयो तपाईँले, फोटो खिचिहाल्नुभयो है।
हो, बाटोको एउटा राम्रो हालत भयो, व्यवस्थित भइदियो हुन्थ्यो भन्ने चाहिँ छ तपाईँहरूलाई होइन?
अनि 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 कहिले त बाटोमा गाडी बसिया हुन्छ, अब मेरो गाडी बिग्रिएछ, उहाँले के भयो त गाडी भन्न सोद्धा पनि त्यो ट्राफिकले चिट काटे हुन्छ कि उहाँलाई, किन रोकिस् यहाँ, उसको त गाडी बिग्रेको भन्छ कि। अब गाडी बिग्रेर बस्यो भने नि उहाँले अनि अब मलाई आउँदैन, उहाँलाई आउँछ नि, उहाँले त बनाइदिनुहुन्छ उहाँको गाडी मैले त, तर त्यो पनि पाउँदैन क्या हामीले।
अर्कोले सोध्नु पर्यो नि त।
टायर पङ्चर हुन्छ, सोध्न पाउँदैन, चिट काट्न आउँछ, गाडी तान्न आउँछ। अनि
कतिचोटि बोलाएँ भनेरै थाहा छैन मलाई। दिनुहोस् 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 ल। दिनु किन नै खानु न।
म त खानु, म अघि नै खाइसकेँ, खाएर मात्र गएको। अनि अब भनौँ न बाटोमा कहिलेकाहीँ त गाडी बिग्रिरहेको हुन्छ, जहाँ त्रिपुरेश्वरको टर्निङतिर बिग्रिँदा यो गाडी किन बिगारे, लाइसेन्स ल्याऊ, कागजपत्र माग्ने, चिट काटिदिने, त्यस्तो गर्छ हामीलाई। अनि ट्राफिकले के ऊ गाडी तान्नलाई बोलाइहाल्ने क्या बैखाना फोन गरेर, कति झगडा हुन्छ हामी ट्राफिकसँग नि, कति समस्या हुन्छ।
हो
यस्तो कुरा गऱ्यो भने आमा पागल जस्तै हुन्छु। चिट काट्यो भने फेरि तपाईँलाई 2000मा 2000 काट्दैन, मलाई 1500 भने 1500 काट्दैन, 1500 भन्दा कम त कहिले पनि काट्दैन। त्यो 1500 कमाउनलाई हामीलाई 1 महिना लाग्छ।
हो,
कहिले त हामी सेरी पैसा बोकेर गाडीमा गाडी चलाएको बेलामा काम त गरे हो होइन, कहिले काहीँ भाडा हुँदैन, हामी सेरी पैसा लिएर जानुपर्छ घरमा।
जिन्दगीमा दिदी यो गाडी चलाइसकेपछि पनि आफ्नो हातमा सिप हुँदा हुँदै पनि धेरै दुःख पाएको क्षण छ कुनै?
छ कति छ कति छ, मैले त धेरै पटक्कै छ, पटक पटक्कै छ मलाई त। तर गाडी छ, तर मलाई ऋणले गर्दा किन हारेन, अझै पनि हार्दिनँ म।
हिम्मत चाहिँ हार्नुहुन्न कहिले पनि। अब कति वर्ष चाहिँ गाडी चलाउन सक्छु होला जस्तो लाग्छ?
म 5 वर्ष चाहिँ चलाउँछु नि, किनभने 5 वर्ष चाहिँ सके नि नसके नि म चलाउँछु नि।
5 वर्ष सक्छु। ज्यानलाई त्यो गाडी चलाइरहँदा चाहिँ गाह्रो चाहिँ कस्तो कस्तो कुरामा धेरै हुन्छ र चाहिँ?
हुन्छ नि, धेरै गाह्रो हुन्छ नि त हामीलाई त। आमामा त्यही त, हामी हुने बेलामा त एक त हामीलाई त्यो हो, अब हामी एउटा नानीको आमालाई त हेर्नु सुत्केरी बिग्रिया हुन्छ, खानेकुरा खानु पाए हुँदैन, कुरा खान पाए हुँदैन, कति गाह्रो हुन्छ नि त हामी त।
हजुर।
अब त्यो पानी पर्ने बेलामा कति, म त त्यही त, म पानी पर्ने बेलामा प्रायः गाडी चलाउँदैन, किनभने मेरो शरीरले मलाई साथ दिँदैन, म सुन्निन्छु, मलाई खुट्टाहरू दुख्छ, हात खुट्टा दुख्छ, ढाड दुख्छ, त्यस्तो म किनभने यो सानो नानी মানে म 3 महिनादेखि गाडी चलाएको हो कि।
ए ए त्यही भएर गाह्रो भएको है तपाईँलाई।
मलाई त्यही भएर मलाई यत्तिको गरी मलाई खाना लाउनु दुःख छैन, ऋण त म अझै पनि तिर्छु पनि, केही छैन होइन। मैले भने मेरो सम्पत्तिको नाममा बच्चाहरू हो होइन, त्यो बच्चाहरूले कमाउँछ दिन्छ क्या भोलि पर्सि।
हो।
हामीले सम्पत्ति त अहिले बच्चाहरू दुईजना हो नि, भोलि उनीहरूले कमाएर
तर बच्चाहरूले नगरे पनि आफूले गरेको छु, मेरो सम्पत्ति नै त्यही हो भन्ने चाहिँ लाग्छ दिदी?
त्यही हो भन्ने लाग्छ मलाई त, एकदम लाग्छ।
दिदी हजुरले अब जस्तो गाडी चलाउँदा चलाउँदा यत्रो वर्ष भएर कहिले अरू गाडी किनौँ या बस किनौँ, ठुलो गाडी किनौँ जस्तो लागेन?
मलाई त लाग्दैन, मन पर्दैन मलाई, मलाई टेम्पो नै मनपर्छ, मलाई बसहरू मन पर्दैन, म बस पनि मन पर्दैन, माइक्रो पनि मन पर्दैन।
हो? हो?
मसँग पैसा नि छैन त्यसरी किन्नलाई।
होइन, कहिलेकाहीँ इच्छा हुन्छ नि मान्छेको त, नभए पनि मान्छेलाई कति धेरै इच्छाहरू लागेको हुन्छ नि, त्यस्तो भएन हजुरलाई?
इच्छा नि हुन्छ। मलाई त कहिल्यै लागेन, टेम्पो नै मनपर्छ मलाई त, तर म टेम्पोलाई छोड्न पनि सक्दिनँ।
टेम्पो नै सर्वस्व हो? त्यति धेरै माया छ।
मलाई त एकदम आँसु
यो दुःख सुखको आँसु पुछिदिने साथी हो,
त्यो मेरो बच्चाहरूलाई जति माया लाग्छ मलाई टेम्पोलाई त्यति नै माया लाग्छ। कसैलाई ओइ टेम्पो भने यसो लात लान्छ त्यसो खुट्टै भाँचिदिनु जस्तो रिस उठ्छ मलाई। यदि म मिल्ने भए त्यो गाडी छोडेर गएर त्यसलाई म कुटिदिन्छु जस्तो रिस उठ्छ मलाई। टेम्पोलाई मलाई त्यति माया लाग्छ।
किनकि यसमा तपाईँको रगत पसिना गएको छ नि त, त्यही भएर हो।
हजुर।
कसैले सोध्छन् फ्यामिलीमा टेम्पो चलाइरहेछ, दुःख सुख पर्ला, अप्ठ्यारो पर्ला, म छु है भन्ने मान्छे छन् दिदी?
आफ्नो दिदीबहिनीले अब भन्छ होइन, मेरो चाहिँ बाबाआमा हुनुहुन्न, मेरो दिदीबहिनीहरूले चाहिँ, मेरो दिदीले चाहिँ, दिदीबहिनीहरू भन्दा पनि दिदीले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ, किनभने मलाई यो ठाउँमा टिकाएको मेरो दिदीबहिनीहरूले नै हो, बाटो देखाउने पनि उहाँ नै हो, अनि मलाई यो गाडी किनिदिने पनि उहाँ नै हो, किन बाटो देखाउनु भयो नि मलाई उहाँले मलाई साथै क्या दिन नसक्ने त्यो 50,000ले त मैले अहिलेसम्म त म बाँचेर खाएको छु नि त।
ए हो? हो, सुरुवाती दिनमा गर्नुभयो भनेर।
त्यही भएर मलाई त्यस्तो चाहिँ म कोहीबाट आस, अब म आस गर्दिनँ पनि, मलाई आस पनि लाग्दैन, किनभने दुःख पर्दा जसले पनि म छु है म गर्छु भन्छ नि, जब मैले अब ओहो यो मान्छेले त मलाई गर्छु भनेको छ भनेर मैले आस लिएर गयो भने त्यही मान्छेले फर्केर हेर्दैन, त्यहाँ नजिक ओहो यो फलाना आयो पैसा माग्न आयो होला नदियो भन्छ। त्यही भएर म दुई खुट्टेको भनेको कहिले पनि कसैलाई पनि म कहिले पनि म यो दुनियाँमा चाहिँ म आस गर्दिनँ।
हो। केटा मान्छेबाट यो गाडीमा हिँड्दा कहिले पीडा भएको त्यस्तो केही छ घटना?
त्यस्तो त मलाई त अहिलेसम्म चाहिँ त्यस्तो थाहा छैन। मैले भने अघि नै अलि आफूमा नै भर पर्छ क्या, हामी हरेक कुरा छोरा मान्छेलाई मात्रै पनि दोष दिनु हुँदैन क्या, आफूमा कमजोरी के छ त्यो आफूले पनि बुझ्नुपर्छ क्या।
हो, दोष दिनु मिल्दैन।
मलाई फेरि यो कस्तो लाग्छ भने मैले यो फुइँ गरेर भने होइन, जसले जस्तो सोच्छ त्यो सोचोस्, त्यो मलाई मतलब छैन। मलाई कसैले एक मुठी खानालाई दियो भन्दैमा अनि एउटा चुरा कसैले ल्याएर दियो भन्दैमा मलाई कहिले त्यसमा मन जाँदैन, मलाई कसैको मलाई चाहिँदैन पनि क्या।
हो
बरु म भने म दिएर खान्छु, म लिएर खाँदैन क्या, मलाई त्यस्तोमा कहिले पनि मन जाँदैन।
हो।
मलाई नदियोस् पनि कसैले, बरु म दिएर खान्छु क्या, मलाई चाहिँदैन क्या। मैले भने म दुई खुट्टे भने कहिले पनि म आश गर्दै गर्दैन र म विश्वास पनि गर्दैन क्या।
निकै रमाइलो कुरा हो दिदी यो तपाईँले गरिरहनु भएको। बच्चा जतिको माया गर्नुभएको छ, यो टेम्पोले तपाईँलाई सधैँ साथ दियोस् होइन, सधैँ माया दिनुभएको छ, सधैँ माया गरिरहनु, यति धेरै माया गर्नुभएको छ।
दिनुभएको छ अहिले।
पक्कै पनि कसैले कसैको रोजीरोटी चलिरहेछ, कसैको जिन्दगी चलिरहेछ, कसैको भविष्य चलिरहेछ, उहाँको मात्र नभइकन उहाँको छोराछोरीको भविष्य पनि यसमा निर्भर भएको भएर यसलाई चाहिँ माया गरिदिनु।
सही छ।
कुनै पनि चिजले आफूलाई दिन्छ भने त्यसलाई माया गर्नु, कामलाई सम्मान गर्न जान्यो भने जिन्दगी सहज अगाडि बढ्छ है।
एउटै ऊ लाग्छ मलाई, सरकारले हटाइदेला कि भन्ने चाहिँ एउटा चाहिँ टेन्सन लाग्छ।
सरकारसँग त्यो विषयमा पनि त कुरा उठाउन मिल्छ नि त।
किनभने अब हामी त कतिपय दिदीबहिनीहरू एक्लो महिलाहरू हुनुहुन्छ होइन, अब एक्लो महिला भए पनि मेरो हातमा सिप छ, म परिवार त म पाल्न सक्छु भनेर कति उ गरेर हिँडिरहेको हुन्छ नि। भोलि हामीले अब अर्को सिप सिक्नलाई भनेको अब इलेक्ट्रोनिक माइक्रोहरू कति आइरहेछ नि, अब त्यसमा हाम्रो सम्भवै छैन क्या। किन छैन भने त्यो सिक्ने कहिले, लाइसेन्स निकाल्ने कहिले, हामी त्यो रुटमा गुड्ने कहिले, हाम्रो बच्चाहरूले पढाउने कहिले, बरु हामीले यो जुन जानेछ बरु हामी दुई छाक खानेमा एक छाक खाने, मिठो खानेबाट नमिठै भए पनि हामी छाक टारेर बालबच्चालाई पढाउनु त पाएको नि त हामीले।
नमिठो खाने।
मात्रै त्यो एउटा चाहिँ हामीलाई अलिक टेन्सन लाग्छ क्या।
है।
अब कहिले कहिले अब हामी भन्छ कि हटाउने यताउता कुराहरू चलिरहेको हुन्छ नि, तर सकभर चाहिँ नहटेकै राम्रो जस्तो लाग्छ क्या।
पक्कै पनि सरकारसँग यो कुरा हजुरको पुगोस्, हाम्रो पनि आग्रह छ। धेरै धेरै धन्यवाद दिदी, हजुरसँग बसेर मिठो कुरा गर्न पाइयो।
Thank you.
अब हजुरले यो टेम्पोमा जति मेहनत गर्नुभएको छ, जति काम गर्नुभएको छ, जति परिश्रम गर्नुभएको छ, त्यसको फल सधैँ मिलोस् हजुरलाई, जिन्दगीमा दुःख नपरोस्। हाम्रो धेरै धेरै शुभकामना छ।
अलिअलि दुःख पनि हुनुपर्छ। मान्छेले धेरै सुख पाए पनि मात लाग्छ नि फेरि, साँच्चै हो।
मात लाग्छ। हो हो,
मलाई चाहिँ त्यस्तो लाग्छ क्या, सुख पनि नहोस् दुःख पनि नहोस् क्या, हामीलाई कहिले मिडियम चाहिँ होस् क्या।
मिडियम होस् है।
अरे कसैलाई नराम्रो नसोचौँ, नराम्रो नगरौँ होइन, राम्रो सक्दो राम्रो सोचेर हिँड्नुपर्छ, राम्रै हुन्छ क्या।
हो।
अब म के भन्छु भने कतिपयलाई म भन्छु क्या, गलत काम गरेर हिँड्छ आफूले, अर्काको चोर्ने लुट्ने ठग्ने गरेर हिँड्छ आफूले, अनि साथीभाइले गाली गर्यो मलाई यसो भनेर हिँड्यो भनेर त अलि मलाई त्यो चाहिँ अलिक सुहाउँदैन नि त।
भनेर दुखी हुने, सुहाउँदैन नि त्यो भन्न त।
अरूले भन्नुभन्दा पनि ओहो म त गलत बाटोमा हिँडेको हो नि त भनेर त्यो आफूले आफैलाई नै क्वेसन गर्नुपर्छ क्या, हो कि भन्नु न।
पक्कै हो
मान्छे युट्युबरसम्म त्यत्तिकै आउँदैन नि त, त्यो युट्युबर पनि त मान्छे नै हो नि त, हामी जस्तै हो, उसले पनि त त्यत्तिकै राख्दैन।
हो, मान्छे हो। हो
अनि त्यही भएर म त्यो सोध्छु के, म अरूले भन्नुभन्दा पहिला म आफैमा गर्छु क्या।
हो।
तर मैले धेरैलाई गुण गरेको छु, धेरै पनि गरेको छु साथीभाइको अगाडि सबैलाई नै होइन। तर मैले सकेसम्म म पैसाले कसैलाई पनि केही पनि गर्न सक्दैन, तर एउटा बोली र व्यवहारले हरेक काममादेखि मैले गरेको छु। तर गुण चाहिँ जस चाहिँ नपाउने क्या कहिले।
पाउँदैन यो, अर्काको लागि सोच्ने मान्छे कहिले पनि खुसी हुँदैन रे।
तर अब गर्दिनँ म गर्दिनँ अब। मलाई भगवान्लाई पनि भगवान् मलाई कहिले पनि यस्तो दया भनेको मलाई नदिनुहोस् है भनेको छु मैले, भगवान्सँग त्यही माग्छु, म गर्दिनँ पनि अब गर्दिनँ चाहिँ म गर्दिनँ। फेरि म जे बोल्छु त्यही गर्ने मान्छे हो क्या, चाहे म खानै नपरोस् क्या।
हो।